सो गाइज, म चाहिँ अब यहीँबाट जान लागेको छु होइन। Let's see के कस्तो हुन्छ, माथि गएर हेरौँ ल। अनि यदि फर्क्यो भने फर्किहाल्यो, नत्र भने उतैबाट छिरेर उता तारभिर सायद निक्लिनु पर्ला। ऊ माथि रिसोर्ट छ नि, त्यहाँ निक्लिने बाटो छ अरे क्या एउटा। के कस्तो हुन्छ जाऊँ है त। Let's see, ल let's go. So guys, म चाहिँ हिँड्दा हिँड्दा हल्का अगाडि आइसकेको थिएँ यो ठाउँमा होइन, हेर्नुहोस् हुन्छ। सो के रहेछ भनेर यसो हेर्न आएको थिएँ, ठिकै रहेछ भनौँ। अनि ट्रेल त यहाँसम्म हानेको त होइन मैले, साइकल मेरो उतै नै छ, साइकल ब्यागहरू हल्का यसो तुर्की हान्नु कि भनेर आएको। ल तपाईँलाई म एकछिनमा भेट्छु है त। जङ्गल चाहिँ हल्का सुनसानै भइसक्यो अहिले चाहिँ, गइदिउँ ल। सो गाइस, म साइकल ठाउँमा पनि आइसकेँ। अनि म पनि यता छु, ब्याग स्याग बोकेर फुल रेडी भइसकेँ है। एनर्जी यस्तो लस भएको छ कि मेरो है, एकछिन यतै बस्थ्यौँ कि जस्तो फिल भइरहेको कि, खुट्टा फिजाएर होइन मजाले बस्थ्यौँ कि जस्तो लागिरह। ओ भाइ, एकछिन गाह्रो भयो कि, एकछिन यत्तिकै बस्थ्यौँ है। ल गाइस, तपाईँहरूलाई एकछिनमा भेट्छु। लास्ट गाह्रो भए जस्तो भइरहेको मलाई, सायद उकालो हानेर पनि होला। पानी पनि मैले ल्याउनु बिर्सेँ योपालि फेरि। अरू बेला पानी ल्याउँथेँ तर अरू चिज ल्याउँदैन, ल्याएको हुँदैन थियो क्या, तर आज पानी बिर्स्यो, अरू सबै चिज ल्यायो। त्यो भएर मेरो ओठ देख्न सक्नुहुन्छ पुरै गाह्रो भएर है, सुक्खा भइसकेको छ। माथि जाऊँ कि तल जाऊँ भइरह म चाहिँ। सो हे गाइज, नमस्ते नि, हेलो, सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि तपाईँले योभन्दा अघिल्लो भिडियो हेरिसक्नुभयो होला म कहाँ गएर के के गरिरहेको थिएँ भनेर। अनि यो चाहिँ त्यसपछिको भिडियो, अनि हेर्नु भएको छैन भने now check out this channel. अनि यो चाहिँ हाम्रो शिवपुरी डाँडा होइन, यहाँ गुम्बा छ, टक्कसँग बन्दै गरेको गुम्बा। 3 वर्ष अगाडि पनि आएको थिएँ म यहाँ, अनि फेरि 3 वर्षपछि पनि आएको छु। भाइब चाहिँ एकदमै मजाको छ होइन। सो त्यो भएर चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट आएको होइन, म यता तलबाट आएको हो। अनि साइकलहरू तपाईँहरूले मेरो अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला म यहाँ कसरी आएँ के गरेँ भनेर। अब यहाँदेखिको भिडियो चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ मैले साइकल राखिरहेको छु, भर्खरै स्ट्यान्ड गरेर बसेको नि त, त्यो भएर म पसिनै पसिना छु कि। आफूले सक्ने जति स्टन्टहरू गरेर तपाईँहरूलाई देखाइहालेँ। अनि साइकलको लुक्स हेर्न सक्नुहुनेछ, यतापट्टि हेलमेट छ, थोरै सिनेमेटिक हेरौँ है त, अनि त्यसपछि तपाईँ हामी कुरा गरौँ। सो गाइज, तपाईँहरूलाई मेरो सिनेमेटिक सर्ट कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि होप राम्रो आयो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। अनि त्यही नै हो, म योभन्दा अगाडिको भिडियो तपाईँले हेरिहाल्नु भयो होला। म यहाँ आएर मजाले स्टन्ट सिकेर होइन, अनि म माथि जानुको लागि तयारी गरिरहेको थिएँ। अनि अब चाहिँ म जाँदैछु, निक्लिँदैछु भनौँ। अनि यहाँ आउँदाखेरि चाहिँ छुट्टै भाइब्स आउँछ कि, त्यो भएर चाहिँ it's like good है। अनि सो एकछिनमा भेटौँ है त गाइज, म अलि माथि गएर भेट्छु तपाईँहरूलाई। हल्का फुल्का होइन हानिदिउँ न त।
ल आजको लागि भइहाल्छ गाइस, म त गर्दा गर्दा दिक्क भइसकेँ सिधै।
आऊ कालु, कहाँ गएर आएको तिमी? कहाँ गएर आयो कालु? सो गाइस, यसरी बसेको छु जङ्गलको बिचमा। उता देख्न सक्नुहुन्छ यस्तो छ, यता यस्तो छ, यहाँ मेरो साइकल छ अनि म यहाँ छु। आया, कहिलेकाहीँ यसरी पनि बस्नुपर्ने रहेछ कि। सो गाइज, मैले सक्ने जति आफूले ट्राई गरेँ होइन, तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video, यहाँसम्म हेरिदिनु भएकोमा। अनि म फेरि यहीँबाट स्टार्ट गर्नेछु माथिको क्लिपहरू, भिडियोहरू होइन। सो त्यसको लागि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ एकदम लामो भइसकेको छ क्या, त्यो भएर चाहिँ एउटामा नहाल्नु जस्तो लागिरह। सो सपोर्ट गर्नु होला। Thank you so much for support me. 1K subscribe, अझै माया साथ सपोर्ट दिनु होला गाइस। अनि यदि नयाँ कोही हेर्दै हुनुहुन्छ भने चाहिँ please support me, subscribe this channel. अनि मेरो इन्स्टाग्राम पनि गएर रिलहरू हेर्न सक्नुहुन्छ है, दामी दामी हालेको छ आजको। सो अर्को भिडियो यहीँदेखि म सुरु गर्छु। सो let's go है त गाइस, आजको लागि यति नै। Thank you so much, support गर्नु होला है। अनि पार्ट टू तपाईँले वेट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ टिल then bye. So guys, मलाई एकदमै गाह्रो भएको थियो कि जति बस्यो उति गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ म फेरि उठेँ, निक्लिदिनुपर्छ अब यहाँदेखि। म अघिदेखि बसेको छु कि गाह्रो भएर, गाह्रो भयो भने यसरी बस्यो भने रातभरि त्यस्तै हुन्छ नि त, बरु बिस्तार भयो भने माथितिर जानु पऱ्यो है। सो गाइस, आजको भिडियो कस्तो के हुँदैछ कमेन्ट गर्नु होला। मैले भनेको चिज चाहिँ पुरा गरेँ, म आज शिवपुरी जाँदैछु भनेर। सो एक्लै आउँदाखेरि लास्ट गाह्रो हुँदो रहेछ है, सकेसम्म दुईजना आयो भने चाहिँ मलाई गाह्रो भइरहेको छ नि, उसले हल्का मोटिभेट गर्छ नि त, त्यो भएर चाहिँ अलिक एनर्जी आउँछ। एक्लै हुँदा चाहिँ अलि झ्याउ नै हुँदो रहेछ कि, त्यो भएर चाहिँ प्लिज कोही यसरी जङ्गलको बाटो यस्तो ठाउँहरूमा चाहिँ आउँदैन हुन्छ भने साथी भएर आउनु होला। एक्लै आयो भने चाहिँ तपाईँलाई धेरै नै गाह्रो हुन्छ, जे पनि हुनसक्छ, त्यो भएर चाहिँ रिस्कमा नआउनु होला भन्न चाहन्छु। म त आइहालेँ, लाइक मेरो साथीहरू पनि छ, तर उनीहरूको कहिले टाइम मिल्ने कहिले नमिल्ने भएको कारणले गर्दा अनि मेरो कामले गर्दाखेरि चाहिँ दुईजनाको टाइम नमिल्ने भएर म एक्लै आउने गर्छु। सो that मेरो भनाइ चाहिँ त्यही नै हो, एक्लै नआउनु होला होइन। सो म अगाडि जान्छु, तपाईँलाई अलिक माथि गएर भेट्छु है त। सो गाइस, यसरी पानी बगिरहेको रहेछ यहाँ होइन। यसो मलाई मुख धुन मन लाग्यो, जस्तो सुकै होस् पानी आएर न बगिरहेको पानी हो होइन, मुखसुख धुन्छु अनि निक्लिन्छु है त। ल गाइस, म त्यहाँ गएर चाहिँ होइन यसो मुखसुख धोएर भिजाएर आइसकेको छु। गाह्रो छ गाह्रो, वाइल्ड गर्मी गर्मी भएर है म त एकदमै गाह्रो भइसकेको थियो कि। अनि पछि चाहिँ अनि त्यहाँ गएर यसो फ्रेस भइदिएको, दामी मजा आयो। ल अलि माथि गइदिउँ, साइकल चाहिँ अघि सुत्या सुत्दै छ कि यहाँ चाहिँ। ल गाइस, मेरो चाहिँ माथि जाने क्यान्सल भयो होइन, यहाँबाट जानु त मिल्छ तर साइकललाई अलि जानु मिल्दैन भनिरहेको थियो। अर्को पालि चाहिँ ग्रुपमा आउनु पर्ला होइन, ग्रुपमा आएर जानु पर्ला सायद। यहीँ हो कि अघि मैले हात खुट्टा धोएको, हात खुट्टा नभन्नु मुख धोएको थिएँ अनि हात धोएको थिएँ, त्यो पानी चाहिँ फोहोर पानी नै रहेछ कि आखिरमा। गाह्रो छ गाह्रो छ। पानी हेर्नु कस्तो सफा छ है, तर यस्तो जङ्गल जङ्गल हुँदै यस्तो झारी हुँदै बगेर आएको पानी फोहोर त हुँदैन। ल साइकल लिएर अब एकैचोटि तलै जानुपर्ने भयो हामी चाहिँ। यहाँसम्म आयो होइन, जस रमाइलो लाग्यो भनौँ। अब यहाँदेखि चाहिँ नन स्टप साइकलमा भिडियो बनाउँदै म तल पुग्छु नि, ऊ त्यहाँबाट हुन्छ नि, त्यहाँबाट सर्र घुमेर उता तारेभिर निक्लिनु पर्ला होइन। Let's go, let's go man, let's go. आज चाहिँ रमाइलो चाहिँ रमाइलो भयो। ऊ त्यो परको डाँडा छ नि। सो गाइस, म अरू बेला चाहिँ ऊ त्यो परको डाँडाबाट चाहिँ यता यता हेरेर हुन्थ्यो कि, म चाहिँ यता जान्छु एक दिन भनेर। आज चाहिँ यहाँदेखि चाहिँ उता हेरिरहेको छु कि म चाहिँ। यो चाहिँ हाम्रो शिवपुरी भयो भनेपछि होइन, यता चाहिँ शिवपुरी हो अनि उता चाहिँ तारेभिर। सो म चाहिँ यताबाट जाउँ कि भनेर सोचिरहेको, तर बाटो छ कि छैन भयो कि मलाई अलिक कन्फ्युजमा छु। तर ठाउँ त यतातिर पनि मस्त रहेछ है, दामी लाग्यो यार मलाई ठाउँ चाहिँ। हेर्नु काठमाडौँ भ्याली पुरै देखिरहेको छ कि यहाँबाट चाहिँ। अनि साइकल चाहिँ मेरो उता तल छ, यहाँ कालो कुकुरहरू आएछ।
तिम्रो नाम के हो? अपुन्ते खुसी भएर आयो त चिने जस्तै गरेर। जसै यतातिरको पप्पीहरू एकदम मिलनसार के है। खुची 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 लड्छ है, लड्छ अहिले यहाँबाट। यहाँबाट अलि तल गयो भने, अपुन्ते यहाँबाट तल गयो भने के हुन्छ? आइया त हुँदैन होला तिमीलाई, तिमी मान्छे त स्टेबल छौ, स्टेबल छौ, स्टेबल है। ल बाई टाटा। ओए ओए पुन्ते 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 घ्याप्प पारिदिइरहेको मलाई। आऊ न एकछिन कुरा गरौँ कि। कस्तो हतार भएको तिमीलाई, हतार? जाऊ जाऊ ल जाऊ जाऊ, तिमीलाई हतार भएको जानु छ, जाऊ। साला साला पुन्ते, जाऊ ल जाऊ। ए यताबाट नि आइपुगेछ ल। हेर्नु न जुडे जस्तो छ क्या, तर एउटै के भन्छ त्यसलाई, एउटै बिटको कुकुर होला कि सायद। ल साइकल साइकल लिउँ, अनि त्यसपछि जानुपर्ने हुन्छ साइकल। सो फाइनली गाइज म चाहिँ तारेभिर आइसकेको छु। तारेभिरको ट्रेल छ नि, ट्रेल त नभनौँ यो साइड भनौँ, यो माथि ट्रेल जाने बाटो त्यहाँ आइसकेको चाहिँ यहाँभन्दा हल्का माथि गयो भने चाहिँ भर्याङ आउँछ होइन। म आज चाहिँ माथि जाँदिनँ होला। अनि सो let's go. नयाँ नयाँ फ्ल्यागहरू यस्तो मजाको है। एकछिन बस्छु भने गइदिउँ है त। मेरो अघि खिचेको भिडियोहरू कति बिग्रिसकेछ कि, त्यही भएर चाहिँ कहाँबाट राम्रो सर्ट आउँछ भनेर हेरिरहेको छु कि म। यहाँ स्कुटी पनि रहेछ, यहाँ आउँदा राख्दा सबै देखिन्छ, सबै देखिँदैन।